धन्यवाद, सेवा नमस्कार सम्पूर्णमा। म सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को रामसाइला थामी रोइमी। फेरि पनि ढाका टोपी ढल्काएर चाहिँ कालिजको मासु र ढिँडो पुरा आगोमा चुलोमा पकाएर चाहिँ यो पुस पनि अन्तिम अन्तिम हुँदै आएको छ। यो जस्तो ठन्डा ठन्डा मौसम छ, त्यस्तै न्यानो न्यानो खानामा हजुरहरूलाई मैले स्वागत गर्न चाहेँ। हस् त, म चाहिँ अब लिनु पर्यो मासु त पुरै ग्रेभी।
धन्यवाद जनमित्र साथीहरू। बाँचुन्जेल म भन्दैछु नि, अब हामी यो पृथ्वीको दुई दिनको पाहुना हौँ। एक दिन मरेर जानु छ, यो संसार छोडेर जानु छ। इष्टमित्र, कसैको धेर कसैको थोर सम्पत्ति सबैको छोडेर जानु छ। त्यस कारणले गर्दाखेरि ठन्डा मौसम, तातो मौसम, दुई मौसम हुन्छ यो जीवनमा। कार्तिक मङ्सिर लाग्नु थालिसकेपछि चिसो मौसमको सुरुवात हुँदै गर्छन्। फेरि फागुन चैत भएपछि तातो मौसमको सुरुवात हुन्छन्। यो मौसम अनुसारको खानपिन, स्याहार सम्भार हाम्रो शरीरलाई 40-42 कटेपछि हामीलाई विभिन्न रोग लाग्नु थाल्छ। त्यसैले तातो पानी खानुपर्ने जरुरी छ। यतिखेरको अवस्थामा यो पुस अन्तिम अन्तिम भएको छ। वृद्ध वृद्धा, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त, अङ्गभङ्ग र पशुपन्छीलाई के कस्तो भएको होला भन्ने मलाई कता कता सम्झिँदा पनि कस्तो कस्तो लाग्छ, तर सबै सम्झेर साध्य पनि छैन। त्यसैले जनमित्र साथीहरू, यो पृथ्वीको पाहुना हामी यो पृथ्वीमा रहुन्जेल खानु मन लागेको कुरा खानुपर्छ। लाउना खाना र यो विभिन्न दृश्य, नयाँ नौलो दृश्य हेर्ने पाउने नै यो जिन्दगीमा त्यही नै हो। जति आन्दोलन गरे पनि, जति जे जे नै गरे पनि आकाश उफ्रिएर हामी आकाश छुन सक्दैनौँ कहिले पनि। त्यही बढीमा बढी 3 फिट चाहिँ उफ्रिन सक्छौँ कि त्योभन्दा माथि हामी पुग्नु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबैसँग तपाईँ हजुर हस् नमस्ते, बसौँ खाउँ, चापचाप चुपचुप जे पाक्छ त्यही खाउँ, बाँडीचुँडी खाउँ। काम धन्दा पनि निर्माण सम्बन्धी हरेकमा पनि बाँडीचुँडी गरौँ। सबैको बगालीमा 200-400 पैसा हुनुपर्छ। त्यो भएपछि त मलाई कहिले खाँचो पर्दा उहाँले काम सार्ने, उहाँसँग खाँचो पर्दा मैले काम सार्ने, कोहीसँग पनि नहुँदा त कोसँग काम सार्ने। त्यस कारणले गर्दाखेरि बाँचुन्जेल भिडियो बनाउने, रमाउने, परिवारलाई खुसी बनाउने, परिवार कसरी हुन्छ खुसी बनाउने र विविध कुराहरूमा चाहिँ हामी चाहिँ सबैमा चाहिँ एउटै बराबर हिसाबले चाहिँ हेर्ने, कसैसँग चाहिँ अराजक शब्द नगर्ने, तैँले के गरिस्, कसो गरिस्, यति वर्ष भो, उति वर्ष भो भन्ने खालको शब्द नगर्ने। बाँचुन्जेल सबैसँग नरम शब्द, मिठो बोली, गुलियो वचन गरेर चाहिँ बाँच्नु चाहन्छु म चाहिँ। धन्यवाद मित्रजना साथीहरू। यस्तै छ।